Hello in Chinese.
Hello in Chinese is 你好, just 你好 भनेको चाहिँ हेलो भयो। 你好吗 कसैले भन्यो भने चाहिँ चाइनिजमा how are you भनेको है। 你好吗 means how are you.
How are you?
अनि I'm good भन्नलाई I'm good.
我很好。
对，我很好 भन्ने। अब अघि मैले 你好吗 भनेर हजुरलाई सोधेँ, एन्सर के दिनु पर्यो?
你好，老师好。
老师好 फर्स्टमा भयो। 你好吗 how are you? 我很好。
我很好。
对，我很好 भन्ने है त। ओके, ल। Okay. Did you feel difficult in numbers?
Nah.
No. 是吧？ Okay. मैले अब यहाँ नम्बर देखाएँ भने can you tell? भन्न सक्नुहुन्छ?
Yes.
Yes. Okay, then I'll show you my fingers and then you have to tell that number, okay?
Okay.
Okay. Okay. 这是什么？What is this? First this and this. 这是什么？
13、12、
12，这12。Okay, यो भन्यो भने चाहिँ 13, 13 है, 12。
13。
Okay, ल अब मलाई भन्नुहोस् त, 10 फर्स्टमा this one अनि this one.
17。
17 भनेको कति हो? 17।
17。
Okay, ल 再见 भनेको के हो त?
Bye bye.
Bye bye. अब ममलाई चाहिँ how are you भनेर कसरी सोध्ने त? हजुरको ममलाई चाहिँ how are you भनेर सोध्नु पर्यो।
你好妈妈。
你好吗 मामा पछि सोध्ने। अर मामा 你好吗 मामा मदर, 你好吗 how are you? 老师你好吗 how are you teacher? है। ओके, ल यो कुराहरू भयो। हजुरले एकचोटि फेरि सङ यो गाउनुहोस् त ल, 你好 वाला।
你好，你好，你好，你好，你好吗？你好吗？我很好，再见。我很好，再见，再见，再见。
对，非常好。ओके, ल नेक्स्टमा जाने है त। लिसनिङ हाम्रो गर्नै बाँकी छ है। आज फ्राइडे भयो, सन्डेको क्लासमा। हजुरले पिक्चर्स कस्तो बनाउनु भयो त? नम्बर 2।
पिक्चर? कुन पिक्चर?
स्क्रिन देखिराख्नु भएको छ हजुरले?
यहाँ पनि छ मेरो बुक।
बुक छ है। पेज नम्बर 4, 4页, 4页, page number 4।
हामीले फल्स र ट्रु गरिसके होइन र?
गरिसकेको छ हजुर। हजुरले चाहिँ पिक्चर्स कस्तो बनाउनु भयो त?
केसमा पिक्चर्स?
हजुरले अस्ति लास्ट क्लासमा चाहिँ मैले स्क्रिन सेयर गरिरहेको छु नि, हेर्नुहोस् त, रिड the reading भनेको छ, ट्रु अर फल्स भनेको पार्ट छ नि, नम्बर 4, 5, 6। हजुरले म पिक्चर्स बनाउँदैछु भन्नुभएको थियो नि कपीमा।
सकाइदिइसके।
Okay, show me your pictures. कस्तो पिक्चर्स बनाउनु भयो? ओके, अलिकति तल। फ्लावर्स, कतिवटा लिभ्स छ त्यसमा? काउन्ट गर्नुहोस् त ल।
7।
7। चाइनिजमा काउन्ट गर्नुहोस् त फेरि फेरि फेरि। चाइनिजमा 一二三四 भन्दै काउन्ट गर्नुहोस् त कपी हेरेर। 一二三四五六七,六वटा। ओके, 很好। त्यसपछि अर्को ल, सेकेन्ड पिक्चर, 老师 false. Okay, 再见 true. Okay, कस्तो राम्रो पिक्चर्स बनाउनु भएको रहेछ, 挺好的। ओके, ल अब चाहिँ हामी what is your name भन्न अर्को पनि बनाउनु भएको छ?
होइन, यहाँ यो।
कपीमा।
कपीमा। ल, मलाई 1 देखि हजुरले 20 सम्म भन्दै जानुहोस् न त।
हुन्छ।
नहेरिकन, कतै नहेरिकन।
हुन्छ। 一、二、三、四、五、六、七、八、九、10、11、18、12。
Okay. Okay.
13、14。
Okay.
15。
Okay, this one.
16。
Okay, this one. 17.
17。
Okay, this one.
18。
Last, second last one. 10.
19。
Okay.
9。
This one.
20。
10 हो त? 10 10 हो त? होइन। के त? 2 इन्टु 10, दुईवटा छ नि त, त्यसैले 20, 对, 20।
20。
ठिक छ, 20 भयो। ल, हजुरलाई म आज नयाँ कुरा सिकाउँछु है त। हजुरलाई थाहा छ पहिला what is your name कहिले सिक्नु भएको छ चाइनिजमा? छ? छैन। ए, what is your name चाइनिजमा कसरी भन्ने त, त्यो कुरा हेर्ने है त। जस्तै हाम्रो टाइटल लेसन 2 课文2, lesson 2, what is your name, 你叫什么名字 भनेको छ। What is your name भन्न चाहिँ हामी चाइनिजमा के भन्ने थाहा छ? यहाँ हेर्नुहोस् त, की सेन्टेन्स भनेको छ। 你 भनेको के हो त? हामीले 你好 भनेर पढेको थियो नि। 你 भनेको तिमी है, 你 भनेको you, JIAO 叫, 叫। जस्तै हामी मसरुम भन्छौँ नि, मसरुम खान्छौँ नि। ओके, 叫 है, 叫। 叫 भनेको बोलाउने, to call or to be called भन्छ। तिमीलाई बोलाउने, 什么 what, तिमीलाई के भनेर बोलाउने? यसरी चाहिँ 你叫什么, 你叫什么, or you can say के पनि भन्न सक्नुहुन्छ थाहा छ? म स्क्रिनमा लेखिदिन्छु है त। 你叫什么名字 पनि भन्छ what is your name भन्नलाई। 你叫什么।
मेरो नेम चाइनिजमा के हो?
ओके, हजुरको रियल नेमको मिनिङ के हो भन्नुहोस् त?
स्पेसल।
स्पेसल भन्नुभयो हो। त्यसो भए हजुरको के नाम राख्थ्यौँ त? मिङ थ, मिङ थ। हजुरलाई मनपर्छ यो नेम? मिङ भनेको ब्रेभ भन्ने मिनिङ लाग्छ। यो चाहिँ सरनेम भयो। थ is your name, ठिक छ? थ भनेको स्पेसल, मिङ थ। 好看吗？ मिङ थ। ओके, हजुरलाई मन परेन भने म अरू अरू नाम पनि सेलेक्ट गरेर पठाइदिन्छु है त। फर्स्टमा अब हेरौँ त, what is your name भन्नलाई चाहिँ चाइनिजमा अर्को पनि कुरा कसरी सोध्न सकिन्छ? 你叫什么, लास्टमा 名字 भन्छ।
什么？
名字। ओके, फेरि भन्नुहोस् त, 你叫什么名字？
你叫什么名字？
你叫什么名字 भनेको के रहेछ? What is your name?
Name.
Your name. Okay, त्यसपछि अब my name.
लेख्छु है।
ओके, हुन्छ, कपी गर्नु होला।
म कपीमा लेख्छु।
ओके। 你叫什么名字 means what is your name? अनि my name is भन्नलाई के भन्ने त? 我 भनेको म, 我叫। हजुरको नाम के हो त? 你叫什么名字? What is your name?
के थियो?
चाइनिज नेम भन्नु पर्दैन ल, हजुरको इङ्ग्लिस नेम के हो त?
अर्णदु।
अर्णदु?
अर्णदु।
ओके, अनि हजुरको सरनेम?
प्रसाई।
प्रसाई। ओके, हाम्रो फर्स्टमा चाहिँ चाइनिजमा के हुन्छ भन्दा प्रसाई चाहिँ अगाडि बस्छ है। हजुरको सरनेम फर्स्टमा लेख्ने, 我叫 प्रसाई। ए डबल लेख्नुहुन्छ कि सिङ्गल लेख्नुहुन्छ?
आर्यन अणदुप हो, NADUP। हजुरले त्यो AR NAR मेट्नु अनि अणदुप हुन्छ।
AAR। ओके, NA NA DUP र अणवाला रहेछ हो नेपालीमा।
DUP.
हो, कस्तो क्युट नेम रहेछ नि त, युनिक है। ओके, 我叫प्रसाई अणदुप, ठिक छ। यसरी भन्ने फर्स्टमा सरनेम अनि आफ्नो गिभन नेम। ओके, ल यसमा पनि हजुरले टोन मार्क राख्नु होला।
टोन मार्क मैले अरूमा टोन मार्क नै राखेको छुइनँ।
सबैमा राख्नुपर्छ है, सबैमा राख्नुपर्छ। हजुरको यो हजुरको आफ्नो नाममा टोन मार्क परेन।
पहिलाको मैले गर्दाखेरि टोन मार्क नै राखेको थिइनँ।
हजुरले मलाई असाइनमेन्ट पठाउनु भएको थियो नि नम्बर्सहरू, त्यसमा हजुरले टोन मार्क चाहिँ राख्नु भएको छ, त्यो ठिक छ।
ए, त्यो टोन मार्क राखेको छु, तर त्यसको त्यो साइडको त्यो तलको छ नि, त्यो बुकको तल, त्यो नि हाउसमा को तलको स्ट्रोकहरू चाहिँ लेखेको छुइनँ मैले त्यो।
ल कम्प्लिट गर्नुहोस् है, स्ट्रोक जहिले पनि लेख्दै जाँदाखेरि स्ट्रोक पनि लेख्दै गर्ने हस्।
हुन्छ।
टोन मार्क कम्पलसरी राख्नुहोस् हस्।
यसमा स्ट्रोक लेख्नु पर्छ?
यस्तो हजुरले स्ट्रोक भनेको हान्चु पनि लेख्नु भएको छ, चाइनिज क्यारेक्टर जस्तै यहाँ हेर्नुहोस् त, मैले यहाँ हाइलाइट गर्दैछु, यस्तो पनि लेख्नु भएको छ है हजुरले। ई आर सान को क्यारेक्टर पनि लेख्नु भएको छ हजुरले। फिनिन इङ्ग्लिसमा यसरी YIEERR लेख्दाखेरि जहिले पनि tone mark, first tone, second tone, third tone अनि फोर्थ टोन कपी गर्नुपर्छ हस्।
मैले स्ट्रोक्स चाहिँ लेखेको छुइनँ, टोन चाहिँ लेखेको छु।
ओके, ल ठिक छ। हजुरले हान्चको स्ट्रोक
स्ट्रोक्स लेख्नुपर्छ?
पर्दैन, पर्दैन, त्यो लेख्नु पर्दैन, किनकि मैले हजुरलाई त्यो सिकाएकै छैन, त्यो हजुरले गर्नु पर्दैन।
स्ट्रोक्स मैले नम्बरमा चाहिँ लेखेको थिएँ।
हजुर, नम्बरमा चाहिँ स्ट्रोक चाइनिज क्यारेक्टर्स लेख्नु भएको छ, त्यो अलिकति इजी नै हुन्छ, त्यो ठिक छ। अब अरू चाहिँ हजुरले फर्स्टमा पहिल्यैदेखि चाइनिज पढ्नु भएको भए चाहिँ स्ट्रोक सिकाउँथेँ होइन। हजुरले फर्स्ट त भर्खरै स्टार्ट गर्नु भएको छ, त्यही भएर त्यो स्ट्रोक भन्दैन, त्यसलाई चाहिँ हान्चु भन्छ, त्यसलाई हान्चु यहाँ लेखेँ है त, HANZI हान्चु भन्छ। हान्चु भनेको चाइनिज
हुन्छ, कपीमा लेख्छु।
ओके, चाइनिज क्यारेक्टर्स हान्चु।
मैले what is your name सकाएँ। अब म नि रेस्टामा भने के हो?
你认识他吗？त्यो पछि सिकाउँछु, 等一会儿。ओके, 等一会儿 Chinese characters यो कपी गर्नुहोस् न।
यो
हजुर, मैले साइडमा लेखेको छु नि, हान्चु भनेको चाहिँ चाइनिज क्यारेक्टर्सलाई भन्छ है। हान्चु HANZI, हान्चु means Chinese characters. Okay, हान्चु चु च चा चु चु चु।
Chinese character
Characters, Chinese characters भनेको के रहेछ? चाइनिजमा के भन्ने रहेछ? स्ट्रोक नभन्ने हस्, हान्चु भन्ने। हान्चु।
Chinese characters.
सक्यो है। अब मैले हजुरलाई नेक्स्ट क्वेसन सोध्छु है त। What is your friend name or what is your mother name भने ल। 你妈妈叫什么名字？What is your mother name? ल एन्सर दिनुहोस् त।
इङ्ग्लिसमा कि चाइनिजमा?
चाइनिज 说中文。你妈妈叫什么名字？
यो चाहिँ क्वेसन भयो। 你妈妈 भनेको your mother, 叫 भनेको to call or to be called, 什么名字? What is your mother name? 你妈妈叫什么名字?
My mother name is Diptangshu.
Okay, ल चाइनिजमा भन्न ट्राई गर्नुहोस् त। My mother भन्नलाई के भन्ने? माई भन्नलाई WO वो, वो भनेको म, I, me, my सबै मिनिङ लाग्छ। डब्लु ओ, हजुर, वो भनेको वो भनेको आई पनि भन्छ।
My वो भन्ने my.
I, me, my तिनटा। आई अर्को मिनिङ हुन्छ, मी भन्नलाई पनि वो नै भन्छ, अनि माई भन्छ नि, यो पनि के भयो त? वो। ओके ल, my mother name is भन्नु पर्यो। फर्स्टमा के गर्ने? माई भन्न वो, मदर।
वोको स्ट्रोक कुन हो?
वोको स्ट्रोक यहाँ छ टोन हुन्छ। स्ट्रोक होइन, tone, third tone, falling and rising Tone है, फलिङ एन्ड राइजिङ टोन।
टोनमा। ओ।
हजुरले यहाँ माथिपट्टि हेर्नुहोस् त।
ए, त्यो ओमा?
वोको यहाँनिर WO।
ओमा।
यो टोन हुन्छ है त। वो। अनि मदर भन्नलाई वो भनेको, हजुर।
ओ भने my. My वो।
मदर मामा, मदर।
वो मामा।
ए, वो मामा। अनि के भन्ने त्यसपछि?
नेमलाई के हो?
JIAO, जस्तै我叫 भने जस्तै 我妈妈叫, my name is Prasai Arnadup भने जस्तै 我妈妈叫, my mother name is, 我妈妈叫。
叫 Thapa Diptangshu.
我妈妈叫 फर्स्टमा her surname is Thapa 还是Okay, Thapa.
Thapa. Thapa Diptangshu होइन।
DIP।
Is DEE।
Okay, DEE लेख्नुहुन्छ।
DEE P
PA
PA T
PAN SHU 还是 SU？
N पछि G हो।
ताङ।
T E N पछि G।
दिप्ताङ। ओके। Okay, कस्तो राम्रो नाम रहेछ, दिप्ताङ्सु।
दिप्ताङ।
ओके, 我妈妈 के भन्ने रहेछ? My mother name is, okay ल भन्नुहोस् त फेरि, what is your mother name? 你妈妈叫什么名字？
我妈妈叫थापा दिप्ताङ्सु।
ओके ल, यो पनि कपी गर्नुहोस् हजुरले। 你妈妈叫什么名字 भनेको what is your mother name है।
मैले do you know her भनेर चाहिँ गरेको छुइनँ, तर अरू सबै गरेँ।
ओके।
त्यो त्यो त त्यसमा हुन्छ, त्यो नाम भन्नेमा।
Do you know her? Do you know her भनेर अब म सिकाउँछु, हस्।
हुन्छ।
ओके, त्यो भयो है। अब do you know her भन्नलाई चाइनिजमा के भन्ने रहेछ? 你认识他吗？跟我的 read after me. 你认识他吗？
你认识他吗？
你认识是 tongue twist. हामीले 10 भनेर कसरी भनिदियो?
是。
हो, त्यस्तै 是 भन्ने है त। 你认识他吗？
你认识他吗？
对 भनेको चाहिँ do you know her है। अब यसमा हेरौँ है त। 你 भनेको you भन्ने मिनिङ लाग्छ, 认识 भनेको to know, you know, 他 भनेको her, see her होइन। अब do you know her भन्नलाई चाहिँ चाइनिजमा यो माले चाहिँ लास्टमा मा छ नि, MA, हेर्नुहोस् है, यो मा, यहाँ हेर्नुहोस् त, यो माले चाहिँ क्वेसन सोध्छ जहिले पनि, याद गर्नुहोस् है। जस्तै हामीले 你好吗 भनेको how are you भन्ने मिनिङ लाग्यो नि, माले जहिले पनि क्वेसन सोध्छ, माले क्वेसन सोध्छ है। जसरी यसरी जहिले मा आयो भने यसले क्वेसन सोधेको हो। अब तिमी उसलाई चिन्छौ भन्नलाई के भन्ने रहेछ? 你认识他吗？
你认识他吗？
ओके ल, यो पनि कपी गर्नु होला। 你认识，你认识。
你认识他吗？ अब चिन्दिनँ, I don't know her, म उहाँलाई चिन्दिनँ भन्नु पर्यो भने?
म लेखिरहेको, म इङ्ग्लिसमा
ओके। I I don't
लेख्यो इङ्ग्लिसमा।
know her. Okay. म उहाँलाई चिन्दिनँ।
स्ट्रोक खै म्याम?
ओके, स्ट्रोक होइन, स्ट्रोक होइन, टोन्स, टोन्स भन्ने।
टोन्स।
हो।
डब्ल्युमा हो। ओ, डब्ल्युमा टोन हो कि?
ओमा, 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 ओमा। 不认识。 I don't know her. म उहाँलाई चिन्दिनँ। अब म उहाँलाई चिन्छु भन्नु पर्यो भने चाहिँ के भन्ने त? 我认识他。 Know her. 我认识他。 I know her. ल, अब हेरौँ है त। जस्तै do you know her भनेर चाइनिजमा के भन्ने रहेछ? कपी गरिसक्नुभयो? ल, देखाउनुहोस् त, टोन मार्क कसरी राख्नुभएछ, म चेक गर्छु।
एकछिन।
ओके।
DE।
बीमा टोन भएछ, 不认识他, 我认识他吗? ओके, ल हेर्नुहोस् त, यो हजुरले कपी गर्नुभएको छ नि, यहाँनिर कपीमा हेर्नुहोस् है, यो पार्ट छ नि, यो लाइनको I don't know her, म उहाँलाई चिन्दिनँ भनेको हजुरको यहाँ टोन अलिकति मिलाउनुहोस् त। यो BU छ नि, जस्तै म हजुरलाई अर्को कलरले यहाँ हाइलाइट गर्छु है त, जस्तै ग्रिन कलर हेर्नुहोस् है त, मैले यहाँ green.
Yes, I know her कि I don't know her?
I don't know her को यो पु छ नि, युमा टोन राख्ने, युको माथि राख्ने, हजुरको बी को माथि भएको छ है।
B को माथि नराख्ने?
युको माथि। जहिले पनि हामीले भावेल्स A, E, I, O, U को माथिपट्टि राख्छ है।
A, E, I, O, U भन्दैन भावल।
हजुर, भावल्स, चाइनिजको भावल्सलाई आ, ओ, ओ, यु भन्छ।
चाइनिजको भावललाई
चाइनिजको भावल्सको छ है।
लेखेको छ।
हो, जहिले पनि टोन मार्क हामीले त्यसको माथि राख्ने। हजुर, फर्स्ट क्लासमा हामीले पढेको छ नि, जहिले पनि हामीले टोन मार्क त्यसको माथि राख्ने। अब B, P, M, F तिर राख्न पाइँदैन।
हुन्छ। एकछिन लेख्दैछु है।
ओके।
भयो।
भयो है। Okay, I don't know her भन्न चाइनिजमा के भन्ने रहेछ?
I don't know her लाई
अँ।
你
I don't, no, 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 you are saying wrong. I don't know her, म चिन्दिनँ। I don't know her. जस्तै यहाँ हेर्नुहोस् त, 我
我认识他。
No, 我不认识他。 I don't know her. हेर्नुहोस् त, 我认识他。
我不认识他。
Okay. Okay, ल मसँगै रिपिट गर्नुहोस् त। 我不认识他。我 one by one. 我
我
不
不
不
不
认识
认识
他。
他。
होइन,他。
他。
Okay, one more time. 我不认识他。
我不认识他。
That mean I don't know her. 我不认识他भनेको के रहेछ? म उहाँलाई चिन्दिनँ, म उसलाई चिन्दिनँ। ठिक छ? अब म उसलाई चिन्छु भन्नु पर्यो भने चाहिँ के भन्ने त? 我认识他 तल्लो I know her. 我 okay, read after me. 我
我
认识
认识我认识他。
对，我认识他भनेको म उसलाई चिन्छु। ल ठिक छ, यसलाई अहिले यत्तिकै छोडिदिउँ, हामी तलबाट अलिकति क्लियर हुन्छ है त। यहाँनिर न्यू वर्ड्सहरू छ, जस्तै यहाँ हेरौँ है त। 我भनेको फर्स्टमा 我是什么？我भनेको के रहेछ? I, me, that is pronoun है। 我भनेको मलाई भन्छ, 你भनेको you, 你भनेको ओके हुन्छ लेख्नुहोस्। 你भनेको you, 我भनेको I, me भन्ने मिनिङ लाग्छ।
我लाई my पनि भन्छ हैन?
माई पनि, हजुर, 我भनेको माई पनि भन्छ।
I and अब जियो।
त्यसपछि JIAO 叫।
叫।
对，叫 भनेको
चाइलाई नाइन भन्छ हैन?
हजुर हजुर।
च्याउलाई नाइन भन्छ हैन?
ओके, च्याउ त्यो फरक छ प्रोनाउन्सिएसन। च्याउ भनेको बोलाउनु, आओ आउँछ है। JIAO च्याउ भनेको बोलाउनु, नाइन भन्नलाई चाहिँ जस्ट JIU च्यु, च्यु फरक छ, फरक छ। च्यु र च्याउ भनेको फरक है। च्यु मिन्स नाइन, च्याउ भनेको बोलाउनु। म तिमीलाई बोलाउँछु, 我叫你，我叫你。老师 टिचरले मलाई बोलाउनुहुन्छ, टिचरले मलाई बोलाउनुहुन्छ। 老师叫
老师叫
我 Teacher call me. 老师叫我 तलपट्टि तलपट्टि छ हेर्नुहोस् त। 老师叫我 teacher call me. Okay, ममले मलाई बोलाउनुहुन्छ 怎么说? ल ट्राई गर्नुहोस् त।
म यो एकछिन है, म यो पेज सकाउँछु अनि हुन्छ।
ओके हुन्छ, ल फर्स्टमा
यो च्याउको पेज सकाउँछु अनि यो
ओके ओके, ल फर्स्टमा हजुरले सबै कपी सकाउनुहोस्, कपी गरेर अनि म हजुरलाई एक्सप्लेन गर्छु है त। च्याउ होइन, JIAO च्याउ, आओ गर्ने, च्याउ हो, च्याउ भन्ने है। च्याउ भन्यो भने नाइन हुन्छ, च्याउ हामीले पढिरहेको च्याउ।
च्याउ।
ओके, त्यसपछि 什么
什么？
ल।
Whatलाई 什么 भन्छ?
हजुर, what भन्न चाइनिजमा 什么। जस्तै मैले what is this? 这是什么？什么 means what. 什么 भनेको चाइनिजमा what भन्नलाई भन्छ। त्यसपछि 认识।
认识।
Okay, हजुरलाई हेर्न अलिकति गाह्रो भयो हो। स्क्रिन अझ म ठुलो बनाउँछु है त। ठिक छ है। REN 认识।
REN 认识。
对，认识 to know.
是，认识 to know.
Okay, to know.
To.
त्यसपछि नेक्स्ट वानमा छ 很 HEN 很 很 means very. 很 ल भन्नुहोस् त 很।
很।
Okay.
很।
很 भनेको
very.
Very, 对, very, so भन्न पनि 很 भन्छ है। 很 means very. Okay, next part.
Glad.
Glad. Okay, 高兴। 高兴 means Happy, glad है।
高兴। Glad मात्रै लेखेको छ त त्यहाँ त।
ओके, हजुरले थप्न सक्नुहुन्छ ह्याप्पी भन्न पनि 高兴 भन्छ। जस्तै I am very happy. ल सेन्टेन्स बनाउन ट्राई गर्नुहोस् त। I very happy भनेर त्यति मात्र राख्नुहोस्। I फर्स्टमा।
Glad and happy लेख्नु।
Okay, glad and happy.
Happy.
Happy भनेको 高兴।
And happy. Glad and happy.
ल अब I'm happy.
अब T ता।
TA था सिधा फर्स्ट टोन था सफ्ट।
दा।
对, था थ था हामी थ भन्छ नि नेपालीको, ता होइन कि हजुरले प्रनाउन्स के गर्नु पर्यो? था।
दा।
ता होइन, था।
था।
था जस्तै हाम्रो नेपालीमा थबाट हजुरले थ यस्तो यस्तो वाला छ नि, यसको पछाडि
था।
हो, था भनेको चाहिँ सी, हर भन्नलाई भन्छ। This is also a pronoun.
अनि मा
मा भनेको क्वेसन, त्यो मा भनेको क्वेसन। यहाँनिर चाहिँ टोन मार्क्स होइन, this is a neutral tone. पिनिन syllable है, न्युट्रल टोन छ मा। ओके, नेक्स्ट वान छ पु।
पढेको। लेख्यो अब बु।
पु होइन, this is पु, प पा पी पी पु। जस्तै हामी पापा भने जस्तै यो के भयो? पु है।
पु।
पु होइन, पु। ओके। पु भने जस्तै पापा पु, यो फलिङ टोन।
किन सेम मिनिङलाई दुईटा भन्छ? कसरी थाहा हुन्छ जब त्यो त्यो हो भनेर, जब दुईटा मिनिङ छ?
यसो हुन्छ है, पा भनेको भने फादर हुन्छ, पापाको फादर थाहा छ है। BABA भनेको चाहिँ हाम्रो नेपालमा चाहिँ बाबा भन्छ नि, BABA इङ्ग्लिसमा चाहिँ प्रोनाउन्सिएसन बाबा भयो। यो प्रोनाउन्सिएसन चाहिँ
जस्तै क्या, बी जस्तै दुईटाबाट एउटा कसरी थाहा हुन्छ?
दुईटाबाट एउटा कसरी बेबी? दुईटाबाट एउटा
जब एउटा लेखा हुन्छ, त्यो दुईटा सेलेक्सनबाट नो र नटको नो लेखा भए कसरी नो थाहा हुन्छ?
ए, त्यस्तो केसमा चाहिँ अब यस्तो हुन्छ है, 不 plus adjective हजुरलाई थाहा छ? एडजेक्टिभ पढ्नु भएको छ? Beautiful, bad, smart.
त्यो थाहा छ।
हो, त्यस्तोसँग पु आयो भने चाहिँ नो भन्ने मिनिङ लाग्छ, नो भन्ने हैन।
एक्सन।
अब यो是आयो भने, पु是सँगै आयो भने नट भन्ने मिनिङ लाग्छ।
不是。
हजुर, पु是भनेको नट। अब यसमा चाहिँ पु是सँगै आयो भने यसको मिनिङ चाहिँ ठ्याक्क नट नै भन्ने हुन्छ है। अब मैले अर्को भने पु प्लस एडजेक्टिभ आयो भने चाहिँ के हुन्छ त? नो भन्ने मिनिङ लाग्छ। यो हजुरलाई अलिक गाह्रो हुन्छ कि भनेर मैले पु是भन्यो भने नट, कपी गर्नु भए पनि हुन्छ। हजुरले राइट क्वेसन गर्नुभयो, कस्तो केसमा नो भन्ने नट भन्ने भन्नुभयो नि। पु是आयो भने नट भन्ने मिनिङ लाग्छ भने पु प्लस एडजेक्टिभहरू आयो भने नो भन्ने मिनिङ लाग्छ। नट पनि भन्ने मिनिङ लाग्छ पु प्लस एडजेक्टिभ। पु是मात्र भन्यो भने चाहिँ नट, यसमा नट पनि लेख्नु है। यसको दुईटा मिनिङ, दुईटा not beautiful, she is not beautiful, 她不好。
No, अनि त्यसपछि नट चाहिँ 不是 हो।
हजुर, 不是。हामी चाइनिजमा यस भन्नलाई चाहिँ是भन्छ। 是 means yes. SHI 十 means 10. Okay, ल हजुरलाई टोन मार्क।
是 yes and 是 10. कि सेम स्ट्रोक हो 是 र 是?
होइन, क्यारेक्टर फरक छ, टोन मार्क पनि फरक छ। हेर्नुहोस् त, यो是भनेको फल भएको छ, 是तल आएको छ, 10 भन्नलाई चाहिँ 十 माथि गएको छ, 十 माथि गएको छ है। यो फरक फरक हो। यस भन्नलाई 是, 10 भन्नलाई 十 भयो है। ल एकचोटि फेरि फर्स्टदेखि सँगै पढ्ने है त।
हुन्छ।
ओके, न्यू वर्ड्स नम्बर 1 मा छ। This first one, 我. Okay, baby, read after me. 我。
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 Okay, second one, 叫。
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 什么？ What?
什么？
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 认识。Okay, 来来来，认识。
认识。
अ न रन, हामी रन हुन्छ नि, रन दौडिने हैन, रनिङ जगिङ वाला रन भन्ने, अनि 是भन्ने टङ ट्विस्ट गरेर认识。
认识。
哦，对，认识。Okay, one more time. 认识。
认识。
Okay, 很好。Next one छ很。
很。
很भएको यो ई भनेको त के हो त? यो त हेन हुनुपर्ने होइन र? मलाई भन्नुहोस् त, किन यो हन भयो?
स्ट्रोक छ। त्यो
किन त हामी इङ्ग्लिसमा त हेन भन्छ होइन यसलाई, होइन? HEN हेन, तर चाइनिजमा चाहिँ किन हन त?
त्यो माथिको स्ट्रोक।
होइन, माथिको टोनले केही फरक पर्दैन। किन त हामीले भावेल्सहरू पढ्दाखेरि ई आयो भने यसको प्रोनाउन्सिएसन के हुन्छ? अ हुन्छ। त्यसैले ह अ न हन भएको। हेर्नुहोस् त, एच भनेको ह भयो, ई भनेको के रहेछ? अ रहेछ, अनि एन भनेको न, ह अ न हन, त्यसरी भएको है।
是。
okay, हन भयो है। त्यसपछि नेक्स्ट वान छ ह्याप्पी, ग्ल्याड, 高兴。
高兴。
ओके, म खुसी छु भनेको भनौँ है त। 我 भनेको म, 高兴 happy. 我高兴 I'm happy.
我高兴।
我高兴।
एकछिन है। 高兴 मात्रै भन्छ ग्ल्याडलाई, 我高兴 भन्छ
यस्तो ह्याप्पी पनि भने चाहिँ जस्तो 我高兴 भनेको I'm happy, I'm very happy भन्नलाई चाहिँ 我 very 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 कहाँ छ? 我
我
很 हैन?
很
अनि ह्याप्पी 高兴। ल हजुरले अब चाहिँ कपीमा लेख्नुहोस् त I am very happy को translation. I am very happy. I am very happy. 我很高兴。
我很高兴。
对，फेरि फेरि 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 प्रोनाउन्स गर्नुहोस् त। 我很高兴。
Stroke के हो?
स्ट्रोक नभन्नु त, स्ट्रोक भन्नु हुँदैन। This is tones भन्ने। 这不是 stroke है, this is tones. Tone mark हो नि त। टोन मार्क के हो भन्नुपर्छ, स्ट्रोक के हो भन्दाखेरि चाहिँ फेरि यहाँ हेर्नुहोस् त यस्तोमा जान्छ। यो चाहिँ भनेको चाहिँ स्ट्रोकवाला भयो है। त्यसैले जस्ट 我很高兴को टोन्स, टोन मार्क भन्नुपर्छ है त। टोन मार्क भन्नु र स्ट्रोक भन्नु छुट्टै कुरा हुन्छ। हजुरलाई म भोलि पर्सि स्ट्रोकको कुराहरू पनि सिकाउँछु। हस्।
हुन्छ। 我很高兴。
Means I am very happy, I am not happy भन्नुहोस् त ल। अब not, no, not भन्ने के थियो? I'm not happy.
I'm very happy लेख्न पर्छ।
Okay, ल, I am very happy.
लेख्यो। I'm very happy.
I am very happy. अब I am not happy भन्नु पर्यो। I am not happy. ल हजुरले सेन्टेन्स बनाउनुहुन्छ। आई भन्नलाई चाइनिजमा, आई भन्ने चाइनिजमा ल ल 我।
我
हजुरलाई अल्छी लाग्यो, I am not happy हो।
我
我अनि not, no not भन्ने टर्म 不，我不高兴，我不高兴。
我不高兴。
不नभन्ने, 不भन्ने। 我不高兴。
不高兴。
Okay, ल त्यो पनि लेख्नुहोस् त। I am not happy. I am not happy. 我不高兴。
高兴。我不高兴。
हो। ल अब बेबी हजुर भन्नुहोस् त, are you happy or not?
I'm not happy. 我不高兴。
हजुर साँच्चै ह्याप्पी हुनुहुन्न?
हुन्छ।
अनि answer I am very happy हैन? ओके ल, I am happy, are you happy or not?
Yes.
Yes भन्न चाइनिजमा 是，是。
是。
对, अघि नै लेखेको थिएँ नि। Yes, 是 I am happy भन्नुहोस् त। अब I am very happy भन्नुहोस् त।
我很高兴。
Okay, one more time. Yes, I am happy. I am very happy भन्नुहोस् त ल।
我很高兴。
Yes, फर्स्टमा first. Yes, yes, yes.
我
Yes भन्ने, yes भन्न चाइनिजमा 是 भन्ने होइन त? 是。
是。
对，是我很高兴。
I am not happy. कसरी लेख्ने?
स्क्रिनमा हेर्नुहोस् त।
I'm not happy. 我不高兴 देखिन्छ यतापट्टि?
ए, देखिन्छ।
Okay. I'm not happy. 我不高兴。
嗯。
ल, 我不高兴 भनेको I'm not happy. अब मैले सोधेँ, are you happy or not? अब हजुरले no, I'm not happy भन्नु पर्यो। No, I'm not happy. No भने कसरी? NO। ल, कपी चेक गर्नुहोस् त। No.
No.
不是। कपीमा लेख्नु भएको छ है।
不是。
对，不是，我不高兴。
我不高兴。
对，不是，我不高兴。No, I'm not happy.
我不高兴。
对，我不高兴。OK，来 next question。你妈妈很高兴吗？你妈妈Your mother
你妈妈你妈妈
很高兴吗？
高兴吗？
吗आयो भने के भयो? Question. Is your mother happy? ल, एन्सर दिनुहोस् त। Yes or no?
Yes.
Okay, ल说中文 चाइनिजमा।
के? Yes.
Yes, 对。
是。
是。My mother is very happy. ल भन्नुहोस् त। My mother 我妈妈，我妈妈很高兴。
is very 你妈妈我妈妈。
我भनेको म भयो। अब यहाँनिर हजुरले ममलाई एड गर्नु पर्यो यहाँनिर है।
我妈妈。
我妈妈很高兴。
我妈妈很高兴。
对， my mother is very happy. Okay, 高兴 means के रहेछ त? Happy.
Happy.
Okay, next one, T A 她。
她。
Okay, one more time, 她。
她。
她 means she, her भन्ने मिनिङ लाग्छ। उनी, उहाँ भन्नलाई चाहिँ हामी के भन्ने? 她 भन्ने।
她。
Okay, she is a teacher. 她是老师。
她是老师。
She is a teacher भनेको जस्तै she is a teacher. हजुरले स्क्रिन देखिराख्नु भएको छ। She is a teacher भन्नलाई चाहिँ हामी के भन्ने त? She भनेको के भर्खर पढेको? 她 है।
देखिरा यो टी जस्तो के आइरहेछ?
Is 是कहाँनिर? 她是
S को माथि टी जस्तो आइरह।
S को माथि छैन।
ए, हजुरको माउस रहेछ।
ओके, 她是老师 भनेको she is a teacher. ल, कपी गर्नुपर्छ भने कपी गर्नुहोस् त। She is a teacher भन्नलाई हामी 她是老师。
她
她是
她是，她是。
老师。
她是老师。她是
她是老师，she is a teacher.
老师को
टोन
टोन खै?
राखेको छु, हेर्नुहोस् त। हेर्नुहोस् त, यहाँनिर देखिन्छ स्क्रिन?
老师लेखे तर she is a ए माथि रहेछ नि त, त्यसको माथि।
हजुर, मैले यही लेखेको छु। हजुरले स्क्रिन हेर्नुहोस् त। She is a teacher भनेको 她是老师，她是老师。
आईकोमा यस्तो हो?
हजुर, आई, हजुर, आईकोमा, हजुर, आईमा सिधा फ्ल्याट।
गर्यो।
भयो है।
ओके, अब त्यसपछि हामी कहाँ पुगिरहेछ? MA मा। मा।
मा।
对मा।
मा। मा।
अर्को छ 不।
不。
ओके, ल, अब बेबी हजुरको टर्न। फर्स्ट चाहिँ के हजुरले मलाई यो सबै पढेर सुनाउँदै जानुहोस् त, वान बाई वान।
五九。
ओके, यहाँ स्क्रिन मैले जुन हाइलाइट गरेको छु।
उ।
वो, उ होइन, वो।
我。
Okay, second one.
就。什
什么。
什么。
One more time, 什么。
什么。
त्यसपछि?
认识。
对。 Next one. 很。
很。
त्यसपछि फेरि ह्याप्पी, ह्याप्पी।
开心开心。
Okay, ल स्पेलिङ। क आ ओ काओ। चाहिँ नि हाम्रो काउ उ होइन कि ओ, काओ, काओ सिङ।
高兴。
对，okay, next one.
他。
होइन, सिधा हा।
他。
सफ्ट है। नेक्स्टमा?
नेक्स्ट मा।
ओके, त्यसपछि?
不。
ओके, ल, आज कति धेरै पढेको है हामीले, हो कि होइन? मा पढ्ने टेक्स्ट सन्डे पढ्ने हस्, यो अलिकति गाह्रो छ।
यो टेक्स्ट गर्ने।
टेक्स्ट आजै पढ्ने हो? ओके, ल ठिक छ, म अहिले हेर्छु अनि हामी सन्डे पनि रिभाइज गर्ने है त। यहाँनिर चाहिँ टेक्स्टमा के भनेको छ भन्दा हजुरसँग पनि बुक छ है, पेज नम्बर 6, 打开你的书6页, page number 6। Okay, फर्स्टमा 他是谁？
他是谁？
को होला त? Who is he?
Alien.
Alien. Okay, who is she?
Her.
Who is she? She's a girl. She's a girl, होइन? ओके, ल अब एलियनले के भन्छ पढ्ने है त। एलियनले पनि चाइनिज बोल्ने रहेछ है। एलियनले यहाँ के बोलिरहेको रहेछ पढौँ है त। फर्स्टमा के भन्छ? नि हाओ,对, नि हाओ। त्यसपछि के भन्छ? 我叫星星,星星。
星。
ओके, हाम्रो यो सिङ हुन्छ नि, त्यो चाहिँ के त उसको नाम रहेछ, हो कि होइन? My name is Sing Sing भनिरहेछ है। My name is Sing Sing. अनि फेरि एलियनले चाहिँ त्यो गर्ललाई सोधिरहेछ नि 叫什么？
你叫什么？उसको नाम के हो?
What is your name? जस्तै I am alien, म एलियन हो है। फर इक्जाम्पल जस्तै I am alien, अनि मैले भनिरहेको छु हेलो नि हाओ, 我叫星星, my name is Sing Sing, 你叫什么？你叫什么？ What is your name?
我叫我叫有 U A U U
月月。
月月。
月月 double भन्ने月月。
月月。
对， her name is 月月。
月月。
Okay, who is alien? Okay, ल हजुर एलियन बन्नुहोस् त, म गर्ल बन्छु।
你好，我叫星星。你叫什么？
Okay, 我叫月月。我叫月月。My name 月月。
认识
Okay, त्यसपछि अर्कोमा जाउँ त।
认识你很高兴। अब एलियनले के भन्दैछ?
认识你好高兴。
ओके, एलियनले के भन्छ? 认识你很高兴, nice to meet you, glad to meet you भनिरहेछ है। एलियनले चाहिँ के भनिरहेको रहेछ चाइनिजमा? Nice to meet you.
Nice to meet you.
Okay, do you want to meet alien? एलियनलाई भेट्न मन छ हजुरलाई?
是。
是啊，OK。如果你见 alien 的话，एलियनलाई भेट्नुभयो भने के कुरा सोध्नुहुन्छ त? ल मलाई भन्नुहोस् त।
Do you live in, do you come in Earth?
हजुरले
Because Area 21 मा आउँछ।
उसले के एन्सर दिन्छ होला? What do you think?
Yes दिन्छ।
Yes दिन्छ?
अँ, किनभने एकचोटि आइसक्यो एलियन एरिया 51 मा।
हो?
अँ।
कसरी स्योर गर्न सक्नुहुन्छ हजुर?
मैले देखाएको छु गुगलमा।
गेम्समा हेर्नु भएको? गुगलमा? ओके। ल, ओके, भनेपछि एलियन चाहिँ फेरि नेपाल अर्थमा आउनुभयो भने चाहिँ उहाँले के गर्नु होला त फर्स्टमा?
थाहा छैन।
थाहा छैन। के गर्ने प्लान, के गरिदिनु भयो हुन्थ्यो जस्तो लाग्छ? एलियन चाहिँ अर्थमा आएर चाहिँ के कुरा गरिदिए हुन्थ्यो जस्तो लाग्छ?
ह्युमन जस्तै बन्ने।
ह्युमन जस्तो बनेर त एलियन भएन नि। के गर्ने त, सबै ह्युमनलाई चाहिँ बरु एलियन बनाइदिन सक्छ होला। Is it possible?
उड्ने पावर दिनु सक्छ नि।
के गर्न सक्छ?
जो मान्छे सँग टर्न गर्न सक्छ एलियन।
ओके, अब एलियनले चाहिँ यो गर्ल, यो लेडीलाई चाहिँ के भनिरहेछ? Nice to meet you, 认识你很高兴，你很高兴। ओके, ल हजुर, फर्स्ट चाहिँ के मसँग रिपिट गर्ने है त। फर्स्ट चाहिँ कि 你好。
हुन्छ। 你好。
我叫星星。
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 你叫什么？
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 我叫月月。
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 是你很高兴。
对，你好高兴。
Okay, one more time. 认识你很高兴。
认识你好高兴。
Okay, one more time. 认识你很高兴。
认识你很高兴。
Okay, अब हजुरले के गर्ने त आज चाहिँ एलियनको हामीले पढेको number 1, number 2 and number 3 conversation छ नि, कपी गर्ने हस्।
केसमा?
कपीमा चाहिँ लेख्ने नि हाओ, जस्ट हजुरले होमवर्क या这是你的作业， this is your assignment।
होमवर्क।
के गर्ने, जस्तो म यहाँ हाइलाइट गर्छु त्यो पार्ट मात्र लेख्ने है त। पिक्चर बनाउन आउँछ भने पिक्चर बनाएर एलियनको पिक्चर बनाउनु भए पनि राम्रो हुन्छ। हजुरलाई पिक्चर बनाएर गर्न मन लाग्यो भने पिक्चर बनाउनुहोस्, होइन भने just number 1, number 2 and number 3 copy गर्ने फर्स्टमा है।
हुन्छ।
अनि त्यसपछि अर्को असाइनमेन्ट भनेको चाहिँ हजुरले
म युएफओ को पिक्चर बनाउँछु।
हजुर?
म युएफओ को पिक्चर बनाउँछु।
ओहो, ग्रेट, हुन्छ। मलाई पिक्चर they अनि पठाउनुहोस् है त वाट्सएपमा।
हुन्छ।
हस्, ग्रुपमा।
हुन्छ।
अनि अर्को असाइनमेन्ट भनेको चाहिँ हजुरले त्यो नि हाउ नि हाउ नि हाउ नि हाउ म्युजिक गर्नुभएको थियो नि, सिङ गर्नुभएको थियो नि सङ, यसरी बुकमा देखाएर त्यसो हजुरले पनि यहाँनिर के भन्ने, नि हाउ我叫星星, यसै गरी बुक देखाउने, नि हाउ我叫星星，你叫什么？我叫月月，认识你很高兴। ठिक छ? अनि भिडियो पठाउने है त।
रेकर्ड गरेर?
हजुर, रेकर्ड गरेर।
हुन्छ, अनि म एलियनको फोटो पनि पठाउने?
ओके, हजुर, एलियनको प्लस लेडीको पनि हस्।
युएफओ मात्रै बनाउन सक्छु म।
हो र? उहाँ पनि सक्नुहुन्छ। युएफओ बनाउन सक्ने मान्छेले एउटा लेडीको पिक्चर बनाउन सकिहाल्छ नि।
म स्केच गरिरहेको छु।
स्केच गर्नुहुन्छ? स्केच हजुरको क्लासमा पनि सिकाउनुहुन्छ? आर्ट क्लास हुन्छ?
स्केच त अहिले गर्दैन, कलर मात्रै गर्छ, तर म चाहिँ स्केच गर्छु। म स्केच गर्छु।
Okay, you are great. I think you are great. Okay. हजुरले नम्बर 1, 2, 3 चाहिँ के गर्ने त? बोल्ने पनि, कपीमा पनि लेख्ने, प्लस युएफओ को पिक्चर अर एलियन प्लस लेडीको पिक्चर। ओके?
हुन्छ।
Okay. Okay, this much for today. तलको पार्ट चाहिँ हामी लर्न अन this on सन्डेको क्लासमा हामी पढ्ने है त। तलको 认识你认识他吗？不认识。Okay, this यिनीहरू part. Okay?
हुन्छ।
Okay, this much for today. Do you have any questions regarding this class? Yes? No?
No.
没有，是吧？好，可以呀。我们星期日见，see you on Sunday. Okay?
再见。
再见，再见。
再见。
再见，再见，老师。你说再见，老师。拜拜，teacher。
म्याम, कसरी यहाँबाट बाहिर जाने?
ओके, म लिभ गर्छु, हस्।
हुन्छ।
再见。
再见。